म हुँ प्रकाश गिरी। मुलुकको राजनीतिक अवस्था बिल्कुल फरक ढङ्गबाट अघि बढिरहेको छ। अहिले अविश्वासको प्रस्तावको बारेमा बहस दलहरूको बीचमा मिलेमत हुन सकिरहेको छैन। संसदले जारी गरेको कार्यसूचीमा प्रमुख दलहरू, खास गरी सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले चित्त बुझाएको छैन। त्यसपछि प्रमुख दलहरू सहमत गर्ने र अघि बढ्ने भनेर निरन्तर छलफल चलिरहेको छ, निस्कन सकिरहेको छैन। वास्तवमा अहिले सरकारको गठबन्धन तोडेर अर्को गठबन्धन बनाउनको लागि स्वयं नेकपा माओवादी केन्द्र अघि बढिसकेपछि हुनुपर्थ्यो के र भइरहेको छ के, यसबारेमा भट्टा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियो हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। स्वागत छ।
हजुर, धन्यवाद।
यो संसदीय परिपाटीमा नि भन्छ, एउटा सरकारले जब आफ्नो सङ्ख्या गुमाउँछ र ऊ अल्पमतमा पर्छ, त्यसपछि उसले गर्नुपर्ने काम चाहिँ के हो?
अब नियमले त स्वतः अल्पमत पछि पछि हट्नुपर्ने हो, त्यो हो नि।
नियमले चाहिँ राजनीतिक मूल्य मान्यताले चाहिँ के भन्छ?
अब राजनीतिक मूल्य मान्यताको पनि कुरा त्यही हो। मूल्य मान्यता भनेको त पोजिटिभै कुरा भयो, तर यहाँ चाहिँ सबै कुरा जबरजस्ती गर्ने नकारात्मक एउटा आचार आचरण विचार यसको प्रभुत्व भएर अहिले जो गठबन्धनबाट बाहिरिने एउटा समूहको व्यवहार हो त्यो नै विचारणीय भयो, प्रश्नवाचक भयो। त्यसपछि अहिलेको स्थिति आयो, किनभने त्यसको असर चाहिँ सभामुखको भूमिकासम्म प्रवेश गर्न पुग्यो। र
यो 15-20 दिन अगाडिको मात्रै कुरा गर्ने, करिब एक साता दुई साता अगाडिको मात्रै कुरा गर्ने भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको फरक खालको माहौल थियो। उहाँले एउटा राष्ट्रिय अडान दिनुभएको, उहाँले देशको हितमा काम गर्नुभएको, यी यावत कुराहरू विभिन्न विशेषणहरू थपेर यी विभिन्न थप्न सकिन्छ। प्रधानमन्त्रीलाई एक ढङ्गको देवत्वकरण गराउने काम पनि भएको थियो नि, होइन? अब सरकार भन्नुहुन्थ्यो हुन्थेन अलग बहस गरौँला, तर अहिले यो प्रक्रिया अगाडि बढिसकेपछि अब त्यो प्रधानमन्त्री जसले बारम्बार भन्नुहुन्थ्यो कि म यो संसदबाट चुनिएर आएको, मेड इन नेपाल हो, यही संसदमा बनेको, अन्त बनेको होइन, विधि प्रक्रियाको म पालना गर्छु भन्नुहुन्थ्यो, उहाँलाई अहिले अलमल चाहिँ केले पारेको देख्नुहुन्छ तपाईँ?
होइन, त्यो उसले प्रष्टै भनेको छ नि त, जुन अर्थ विधेयक हो त्यो विधेयकको पालो मिचिएर चाहिँ हठात अविश्वासको पालो त्यहाँभित्र छिराइयो, त्यो मात्रै न प्रश्न छ अहिले, अरू प्रश्न छैनन् नि त। त्यही प्रश्नले र त्यही भूमिकाले मैले देख्दा अहिलेको स्थिति उत्पन्न भएको हो।
अब त्यसो भएदेखि सरकारले अहिले जुन अडान लिएको छ त्यो ठिक छ।
होइन, ठिक र बेठिक त कार्यकर्ताले मात्रै भन्न सक्ने पनि, हामीले त सिनारियो मात्रै देखाइदिने हो। त्यो दुई सिनारियोको बिचको द्वन्द्व अहिले चाहिँ प्रस्तुत छ हाउसभित्र। अब यो ठिक कि गलत कि, त्यसो भने सभामुखले गरेको के हो, प्रधानमन्त्रीले गरेको के हो, अघि तपाईँले भन्नुभएको साँच्चै नै प्रधानमन्त्रीको देवत्वकरण भएको हो कि बा उनी देवता नै हुन् कि भन्ने चाहिँ कार्यकर्ताको एउटा आचरण हुन जान्छ। त्यो चाहिँ
त्यो कार्यकर्ताको पङ्क्तिबाट कुरा त उनीहरूले गरिराखेका छन्, कोही जुलुस निकालिराखेका छन्, कोही समर्थनमा छन्, त्यो आफ्नो ठाउँमा छँदै नै छ। तर अब हामीले अहिले गर्न खोजेको बहस चाहिँ प्रधानमन्त्रीले अहिले गर्नुपर्ने भूमिका के हो भन्ने कुराको मात्रै बहस।
होइन, प्रधानमन्त्रीले त अहिले जे गरिरहेछन् त्यही नै भूमिका गर्नुपर्ने हो।
यो ठिक छ।
ठिक गलत म भन्दिनँ, जे एउटा प्रधानमन्त्रीले जुन खेल्नुपर्ने भूमिका हो त्यो भूमिका त्यहाँबाट भइरहेछ। किनभने सभामुखले चाहिँ चित्तबुद्धो तरिकाले अविश्वासको प्रस्तावलाई त्यहाँभित्र प्रवेश गराउने गरी आजको मिति तोकेको देखिँदैन।
अब त्यो सभामुखको भूमिकाको बारेमा प्रधानमन्त्रीको असन्तुष्टि पनि छँदैछ, होइन? उहाँले भन्नुभयो बिजनेस दिने संसदलाई सरकारले हो, सरकारले यो विधेयक पास गर भनेर बिजनेस दिएको थियो, त्यो पास नगरिकन यो नयाँ कार्यसूची कहाँबाट आयो भनेर सरकारले प्रश्न गर्यो। अब तपाईँको भनाइ छ यो प्रश्न जायज छ, होइन? तर अर्को थरीको भनाइ के छ भने, अर्का थरी राजनीतिक खेलाडीहरू पनि छन् नि, माओवादी र काङ्ग्रेसको खेलाडीहरू के भन्दैछन् भने पहिला बजेट पास गरिसकेपछि यही सरकारले अर्को नैतिक प्रश्न उठाउनेछ, हामीसँग बहुमत छ, बहुमत हुँदाहुँदै तिमीले यो सरकारमा बहुमत छैन भनेर अविश्वासको प्रस्ताव कसरी ल्यायो भनेर प्रश्न उठाउनेछ, त्यति बेला हामी नाजवाफ हुनेछौँ भनेर उनीहरू प्रश्न गर्दैछन्। उनीहरूको प्रश्न चाहिँ कति महत्त्वपूर्ण छ यो?
होइन, उनीहरूको प्रश्नको महत्त्व हुन्थ्यो, प्रोभाइडेड त्यो घटक जो बाहिरी हो त्यसले गर्दा आजको स्थिति आयो, त्यसले चाहिँ खालि सत्ताको मात्रै खेल नगरेको भए त्यो कुरा हुन्थ्यो। उसले त सत्ताको लागि मात्रै यो कुरा गर्दैछ,
भनेको माओवादीको अहिलेको जुन मुभ उसले गर्यो केवल सत्ताको लागि अरू केही पनि छैन।
मात्रै, उसले किनभने अनि खोइ त विषय के हो नि त उसका?
सत्ता उसले प्राप्तै गरिराखेको थियो नि।
होइन, उसलाई त ठुलो माथिको चाहियो नि त।
होइन, यो ओली नेतृत्वको सरकारमा उसले पाएका 10-11वटा मन्त्रालय र महत्त्वपूर्ण मन्त्रालय थियो नि, अब के चाहियो?
होइन, माथि टाउकोमा बस्नु पर्यो नि त त्यो यिनीहरूको चाहिँ त्यो हो नि त, यिनीहरूलाई हामीले नचिनेको होइन नि त।
प्रधानमन्त्री नै। त्यही हो भनेदेखि पनि त प्रधानमन्त्री केपी ओली र माओवादी अध्यक्ष बीच बजेट पास भए लगत्तै सरकार फेरबदल गर्ने, आलो पालो गर्ने भन्ने सहमति थियो नि।
अब सहमति थियो भन्ने डकुमेन्टेसन बाहिर आएन नि त। सहमति थियो भने हाम्रो सहमति थियो, त्यो सहमति मेन्टेन नभएको हुनाले हाम्रो असहमति भयो भनेर बजेट पारित गर्नुभन्दा अगाडि नै उनीहरू त्यहाँबाट पन्छिनु पर्थ्यो र अहिलेलाई लोक लज्जाको लागि भए पनि 4-5 महिना 3 महिना भए पनि बाहिर बस्नु पर्थ्यो। उनीहरू त खुल्लेआम के गर्दैछन् भने ढाकाको शैलीमा यो सरकार स्वेच्छाचारी भयो, अब हामी योसँग बस्दैनौँ, उ त्योसँग गएर बस। यो त एकदमै घृणित एउटा खेल भएन र भने।
भनेको प्रचण्डजीले त्यसो भए त्यो उनीसँग उनी भन्दैछन् नि मसँग जेन्टलम्यान एग्रिमेन्ट भएको थियो भनेर, त्यसलाई चाहिँ बिर्सिदिनु पर्छ।
होइन, पहिलो त जेन्टलम्यान एग्रिमेन्ट भएको थियो कि थिएन त्यो चाहियो हामीलाई।
त्यो त ब्ल्याक एन्ड व्हाइट हुँदैन नि डाक्टर साहब, राजनीतिमा हुन्छ।
होइन, ब्ल्याक एन्ड व्हाइट हुँदैन भने समझदारी पनि भएको ती कुरा अहिले पछाडि मात्रै गयो भनेर रिफरेन्समा मात्रै राख्ने हो नि त।
हिजो यही कुरालाई फर्केर हेरौँ, सुशील कोइरालाले यस्तै खालको बेइमानी गरे भनेर एमाले भन्यो, त्यो कुरा उसले स्थापित गरिदियो, थियो थिएन उनी दुईटाले मात्र जान्ने कुरा हो। सुशील कोइरालाले थिएन भने केपी ओलीले थियो भने त्यही कुराले राजनीतिक ध्रुवीकरण भयो। आज त्यही कुरा त्यसै गरी प्रचण्डले उठाउँदाखेरि उनी कसरी राजनीतिक बेइमानी?
होइन, प्रचण्डले आफै भने नि जेन्टलम्यान एग्रिमेन्ट चाहिँ भएको थिएन भनेर उनले भने। एमाले भित्रका जो मानिसहरू हुन्छन् प्रचण्डका भक्तहरू, तिनले मात्रै जेन्टलम्यान एग्रिमेन्ट भएको थियो, काँध फेर्ने कुरा भएको थियो भने। प्रचण्डको मैले आफ्नै कानले सुनेको के, पत्रकारले भनेको कुरामा एक मिनटको लागि मिसह्यान्डलिङ गरे भनौँ भने पनि आफ्नै कानले सुनेको कुरा त होइन भन्न सकिएन। उहाँले जेन्टलम्यान एग्रिमेन्ट त्यस्तो भएको चाहिँ होइन। किन पनि प्रचण्ड ठिक रहेछन् भने यो जुन 9 बुँदे हो, 9 बुँदेको एक नम्बरमै राष्ट्रिय सहमतिको सरकार गठन गर्न पहल गर्ने भन्ने रहेछ नि त। त्यो कुरालाई मात्रै उहाँहरूले अगाडि ल्याउनु पर्थ्यो, अर्को पार्टनर उहाँहरूले खोज्नु हुँदैन थियो क्या।
त्यो राष्ट्रिय सहमतिको सरकार गठन गर्नको लागि पहल गर्ने र बजेट पास भए लगत्तै गर्ने भनेर लेखिएको छ।
रहेछ त्यो बजेट पास भन्ने त मैले त्यहाँ म सम्झिन्न। म के सम्झन्छु भने राष्ट्रिय सहमतिको सरकारको लागि पहल गर्ने
होइन, त्यो बुँदामै लेखिएको छ, राष्ट्रिय सहमतिको सरकारको लागि पहल गर्ने बजेट पास भएपछि भनेर त लेखिएको छ नि।
अब मैले बजेट पास गरेको टर्म मैले सम्झिन्न, तर राष्ट्रिय सहमतिको सरकार गठनको लागि पहल गर्ने भन्ने चाहिँ मैले भर्खरै पनि फेरि दोहोऱ्याएर पढेको थिएँ। त्यो ती नै रहेछ त्यो कुरा, त्यो नै काफी रहेछ, 3 बुँदे नै नचाहिँदो रहेछ। अब 3 बुँदेको परिकल्पना कहाँबाट आयो फेरि? जहाँसम्म त्योभन्दा अगाडिको कुरा हो, त्योभन्दा अगाडि पनि हामीले जेन्टलम्यान एग्रिमेन्ट भएको हो भने चाहिँ भएको हदमा बेइमानी गर। मैले त्यति बेला प्रकाश मानसिंहलाई कोट गरेको थिएँ।
अब यो चाहिँ यो राष्ट्रिय सहमतिको सरकार बनाउने भनेको केपी ओली नेतृत्वकै यो सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिने भने हो त त्यो 9 बुँदे?
त्यो चाहिँ उनीहरूले तिनटै कुरा भने, काङ्ग्रेसको नेतृत्व नि हुनसक्छ, प्रचण्डको नेतृत्व नि हुनसक्छ, केपी ओलीको नेतृत्व नि हुनसक्छ, तर राष्ट्रिय सहमतिको सरकार चाहियो, जसको नाममा राष्ट्रिय सहमति हुन्छ उसैको नाममा राष्ट्रिय सहमति गर्ने हो भन्ने खालका बहसहरू उनीहरूले अगाडि ल्याए। समस्या क्या भयो भने हाम्रो नेतृत्व चाहिँ विश्वसनीय छैन, पारदर्शी पनि छैन। तपाईँ अहिले पनि तपाईँले मलाई सोध्नुभयो भने राष्ट्रपति बाराक ओबामाको 5 वर्ष अगाडिको इन्कम कति थियो, त्यो बिचमा थपघट कति भयो र अहिले कति छ भनेर सोध्नुभयो भने म भन्न सक्छु। तर हाम्रा देशका नेताहरूको इन्कम कति छ भनेर हामी भन्न सक्छौँ त? यिनीहरू त्यति अपारदर्शी हुन्।
अब यो प्रक्रिया अघि बढ्यो, सभामुखले प्रक्रिया अघि बढाउनु भयो, प्रक्रिया के भन्नु, सूचना निकाल्नुभयो, सूचना निकाल्नुभयो। अब प्रधानमन्त्रीको साइडबाट हेरौँ, एमालेको साइडबाट हेरौँ, उहाँहरूले के भन्नुभयो भने पहिला बजेट पास गरौँ, त्यसपछि अविश्वास प्रस्तावको बारेमा बहस गरौँ भन्ने उहाँहरूको प्रस्ताव। अब यो प्रस्ताव अहिले जुन उहाँहरूले राख्नु भएको छ यति बेला कति महत्त्वपूर्ण छ?
होइन, यो किनभने डेडलकै यहीँ भयो नि त। यसलाई लिएर उनीहरूले चाहिँ जुङ्गाको लडाइँ नलड्नु पर्थ्यो, किनभने यिनीहरू भनेको दुवै थरी नेताले
उनीहरू भनेको कसले? होइन, मतलब एमाले कि माओवादी?
होइन, दुवै थरीले। यो अविश्वासको प्रस्ताव राख्नेवालालाई म किन स्ट्रेस गर्दैछु भने उनीहरूले त्यसपछि के कुरा अगाडि लिएर आए भने बालुवाटारमै पुगेर प्रधानमन्त्री राजीनामा दिनु पर्यो भने, त्यसपछि त्यसलाई उलटवार गर्नुभयो र प्रधानमन्त्रीले के भन्नुभयो भने तपाईँ अविश्वासको प्रस्तावलाई अगाडि बढाउने कि राजीनामाको कुरा अगाडि बढाउने भन्ने खालको कुरा गर्नुभयो। अब गरिसकेपछि त के जवाफ आयो त्यो भन्न सकिएन। तर सभामुखलाई चाहिँ बोलाएर उहाँले
होइन, त्यो राजीनामाको कुरा त अविश्वास प्रस्ताव पास भयो भने स्वतः सरकार काम चलाउ हुने भयो, राजीनामै गर्नु परेन, त्यो समस्या भएन।
त्यही त, त्यसलाई ठुलो विषय बनायो मैले त।
तर होइन, तर त्यो त भाषणको विषय हो, त्यो त भाषणको विषय हो डाक्टर साहब। तर त्योभन्दा अगाडिको कुरा गर्न खोजेको मैले, संसदमा अविश्वासको प्रस्ताव कार्यसूचीको रूपमा सभामुखले राखिसकेपछि अब सत्ताको नेतृत्व गरिरहेको दलले होइन पहिला विधेयक बजेट पास गर त्यसपछि मात्र अविश्वासको प्रस्ताव राख्छु को बारेमा बहस हुन सक्छ भन्दाखेरि अब यसको हल के त?
होइन, यस हल त कम्प्रोमाइज गर्नु पर्यो, काहीँ न काहीँ सहमतिमा आउनु पर्यो, गिभ एन्ड टेक गर्नु पर्यो।
कम्प्रोमाइज कहाँ गर्ने त?
कम्प्रोमाइज चाहिँ अब वास्तवमा कहाँ गल्ती भएको हो, सभामुखबाटै गल्ती भएको हो भने त रियलाइजेसन गर्नु पर्यो, राष्ट्रलाई प्रश्न भन्नु पर्यो नि त। अहिले त उहाँमाथि के आरोप आइराखेको छ भने उहाँले देशको कुनै नियम कानुन इत्यादि नपढिकन, किनभने एउटा गुरिल्लाले ल्याएर यिनीहरूले सभामुख बनाइदिएका थिए, गुरिल्लाले गर्ने खालको व्यवहार उहाँबाट भएको देखियो अहिले।
सभामुखलाई एउटा अधिकार दिएको छ नि, स्वविवेकको अधिकार प्रयोग गर्न सकिने भनेर के भनेको थियो?
होइन, स्वविवेकको अधिकार प्रयोग गर्न सक्ने हो भने पनि सत्ता पक्षलाई जानकारी दिनुपर्दो रहेछ नि त, म यसो गर्दैछु है भनेर। उहाँले त्यो पनि गरिदिनु भएन नि त।
9 पटकसम्म प्रयास गर्नुभएछ नि उहाँले प्रधानमन्त्रीलाई भेट्नलाई।
अनि त्यसपछिको कुरा रहेछ त्यो चाहिँ, त्यसपछिको रहेछ त्यो चाहिँ, त्यो गर्नुभन्दा अगाडिको होइन रहेछ। किनभने आज बिहान चाहिँ यही तपाईँकै माध्यमबाट मैले यहीँबाटै रोहितले चाहिँ चिठी पढेर सुनाउँदै हुनुहुन्थ्यो, राष्ट्रपतिले दिएर आएको त्यो स्केजुअल नै बाँडिसकेको रहेछ तल, त्यो स्केजुअल के भयो भन्ने विषयमा उहाँले त्यहाँ चाहिँ छलफल गरिदिनु भएन भन्ने छ। जहाँसम्म काङ्ग्रेसको कुरा हो, मैले अर्को एउटा माध्यममा आजै फेरि तारानाथ राणाभाटको सुनेको थिएँ, उहाँले क्याटेगोरिकल्ली त्यही भन्नुभयो, गल्ती भएको छ भनेर, सभामुखको गल्ती भएको छ भन्नु उहाँले। त भनेपछि त यो के हो त, राष्ट्रलाई उहाँले प्रश्न पार्नु पर्यो, उहाँले सभामुखले राष्ट्रलाई प्रश्न पार्नु पर्यो,
सभामुखले धेरैचोटि पार्नुभयो त उहाँले प्रश्न।
स्पष्ट भएन उहाँले।
ए होइन, उहाँले प्रश्न पार्नु, अब स्पष्ट पार्नु।
अब बिहान अनि अब बिहान चाहिँ उहाँ यहीँबाट तपाईँकै माध्यमबाट
होइन, एउटा कुरा नि डाक्टर साहब, जस्तो उहाँ स्वविवेकको अधिकार सभामुखले प्रयोग गर्न पाउने कार्यसूचीको सन्दर्भमा भन्ने कुराको अर्थ रहेन त्यसो भए।
होइन, स्वविवेक हो भने हाउस बोलाएर, जबरजस्ती हाउस बोलाएर उहाँले राष्ट्रका सामुन्ने भन्नु पर्यो मैले स्वविवेकीय अधिकार प्रयोग गरेको हुँ।
यो कुरा त हिजो सुभाष नेम्वाङलाई पनि यस्तै आरोप लागेको थियो नि होइन,
सुभाष नेम्वाङलाई त यी खालका व्यतिथिका आरोपहरू त बिरलै सुने
बिर्सिनु भयो कि?
मैले त बिरलै सुने, मैले बिर्सिन सक्छु बिरलै भनेकै त्यही हो। मैले
त्यति बेला माओवादीले लगाएको थियो नि, प्रचण्ड स्वयंले नै रोस्टरमा उभिएर त्यत्रो बोले होइन र?
होइन होइन उनी त्यही त क्याटेगोरिकल्ली यो विषयमा यो भन्ने गरी
होइन, मतलब यसै गरी कार्यसूची हेरफेर अब विषय सन्दर्भ त फरक हुने भयो नि, त्रेता युग र द्वापर युगमा त फरक हुने भयो नि।
होइन होइन उहाँहरूले चाहिँ जस्तो अब भनौँ न आज तारानाथ राणाभाटकै सुनियो, नेमकिपाको रोहितकै सुनियो,
यो दुवै जुन सुनिराख्नु भएको छ तपाईँले, यो कतै अलिक फरक खालको टोन सुनिराख्नु भएको छैन?
होइन होइन म चाहिँ मलाई चाहिँ
नारायणमान बिजुक चाहिँ यो गठबन्धन कायम राखौँ भन्ने पक्षको नेता हो,
अनि तारानाथ चाहिँ
तारानाथ राणाभाट
त सभामुख पनि हो, काङ्ग्रेसको नेता पनि हो, पूर्व महासचिव पनि हो। बिचरा उहाँलाई त घानमा पारेर राजासँग लडेर जोड दिएको मात्रै यिनीहरूले, उहाँ त्यस्तो भए व्यक्ति पनि होइन, हो घानमा पारिदियो नि त।
भित्रै हो र?
गिरिजा लठी काङ्ग्रेस त अचम्मको पार्टी हो नि त। जस्तो सुवर्णलाई चाहिँ राजासँग उठबस गर्नुहुन्छ भनेर भनिदिएका थिए, पछि दरबारसँग लगेर जोडिदिए। काङ्ग्रेसभित्र त्यस्तो भइरहन्छ होइन।
होइन रहेछ।
उनी त्यो त होल हिस्ट्रीले देखायो सुवर्ण त्यस्ता थिएनन् भनेर। महत्त्वपूर्ण कुरा चाहिँ बिपीप्रति उनको ठुलो निष्ठा थियो, कार्यकर्तालाई दाहिने देब्रे गराइन्थ्यो त्यहाँ।
खैर, त्यसको बारेमा फेरि बहस गरौँ, को राजाको पक्ष हो को होइन भन्ने कुरा। यहाँनिर एउटा बहस चाहिँ हामीले गर्न खोजेको, संसदमा यो जुन कार्यसूची प्रवेश गरेको छ, अब यो डेडलक चाहिँ के त?
हो
अब सभामुखले माफी माग्ने
होइन। अब के चाहिँ विधि त्यहाँ अवलम्बन गर्नु उपयुक्त हुन्छ, किनभने माथिल्लो तह हो त्यो। तर चाहिँ उहाँ चुक्नु भएको भन्ने करिब करिब एउटा राष्ट्रिय सहमति भइसक्यो अब यसमा। किन मलाई तपाईँले करेक्सन गरिदिनु भयो हुन्छ, म यस्तोमा धेरै नै पूर्वाग्रही छु। फेरि म सभामुखप्रति पनि पूर्वाग्रही भएको हुन सक्छु। म राइट म्यान राइट प्लेस हुनुपर्छ, कसैको स्वास्नी भएकैमा राष्ट्रपति हुनुपर्छ, प्रधान न्यायाधीश हुनुपर्छ, सभामुख हुनुपर्छ भन्ने कुराको साह्रै ठुलो विरोधी हुँ म।
आज आएर?
होइन होइन, जन्मेदेखि जबदेखि मैले आफूमा चेतना ग्रहण गरेँ।
हिजो सभामुख जिताउँदा पनि त तपाईँले अहिले पनि हेर्नुभयो भने देख्न सक्नुहुन्छ त्यो फोटो, त्यो भिडियो, केपी ओली नै हो। हामीले एउटा स्थापित गऱ्यौँ मूल्य मान्यता भन्ने, हामीले एउटा ठाउँमा महिला पुर्यायौँ, क्यापेबल मान्छे पुर्यायौँ भन्ने। आज तपाईँ भन्नुहुन्छ पूर्व गुरिल्ला भनेर, मिलेन नि त।
होइन, म त पटक पटक भनिरहेको छु, उहाँको श्रीमानलाई पनि गुरिल्लाले अर्थमन्त्री हुने होइन मैले भनेकै हुँ। अहिले त्यो कुरा सिद्ध भयो। तपाईँ इकोनोमिक ग्रोथ हेर्नुहोस्।
हिजो त्यस भएदेखि त्यो जुन एउटा कम्पोजिसन भएर सभामुख जिताइयो, त्यसमै गडबडी हुनु पर्यो नि त।
अनि त्यो त हो, ती पदमा त संवेदनशील हामीले हुनैपर्छ। राजदूतको पद भयो होइन, मेरो कुरा त मलाई तपाईँले भन्न सक्नुहुन्छ नि त।
आज भएर भएन नि डाक्टर।
मलाई डे वानदेखि म त्यो कुरामा चुकेको रहेछु भने म रेडियो सगरमाथा टेलिभिजनमा उपरान्त अन्तर्वार्ता दिन आउँदिनँ। This is my commitment, म आउँदिनँ। किनभने ममा पनि अलिकति क्रेडिबिलिटी त चाहियो नि त। अब त जे पाए त्यो भन्ने, तपाईँले मलाई मौका दिनुभयो भन्दैमा जे पाए त्यो बोल्ने मैले यहाँ मेरो सीमा हुँदैन र, हुन्छ नि त। त्यो भएको हुनाले मैले सुरुदेखि के हो संवेदनशील पदहरू
त्यसमा उहाँ के खुबीले सभामुख हुनुभयो कि अङ्कगणित छ नि, संसदीय अङ्कगणित, त्यो अङ्कगणितले मात्र हुनुभयो?
होइन, उहाँ त राजनीतिक सन्तुलनको लागि त्यहाँ उहाँलाई चाहिँ किनभने अनन्त निर्वाचनमा हार्नुभयो, त्यहाँभित्रको उहाँ हस्ती हुनुहुन्थ्यो। अब त्यो एउटा आँसु पुछाउनेको रूपमा प्रचण्डले महिलाको नाममा जनजातिको नाममा त्यहाँ फालिदिएको हो। किनभने महराले त्यो पदमा बस्दिनँ भन्नु नै भएको हो नि त, प्रष्ट हो नि त। त्यहाँ त कोही पनि गएर एक्जिक्युटिभ मान्छे त बस्दैन नि त, नन एक्जिक्युटिभ मान्छेहरू मोस्टली त्यहाँ गएर फस्छन्। अब सुभाष नेम्वाङको पनि त्यहाँ पुग्ने हाइट होइन, उहाँलाई पनि मेन्टेन गर्नुभयो उहाँले, त्यो अर्कै कुरा हो, तर हाइट त त्यहाँ पुग्ने होइन फेरि उहाँको पनि। अब हेर्नुहोस्, राम्रो भूमिका खेल्यो भने के हाल हुन्छ दमननाथ ढुङ्गालाई तपाईँ हेर्नुहोस्। दमननाथ ढुङ्गा त्यसरी नेपाली समाजमा पछारिने पात्र हो र? ब्रिलियन्ट मान्छे हो नि त उहाँ त, मोरल मान्छे पनि हो नि त उहाँ, त्यो पदका दृष्टिकोणले हेर्नुहोस् त उहाँको के हालत भयो। किन भयो त भन्दा सभामुखले कस्तो भूमिका खेल्नुपर्छ भन्ने दृष्टान्त उहाँले त्यहाँ देखाउन सक्नुभयो। त्यसपछि उहाँ शहीद हुनुभयो नेपालको राजनीतिमा।
अहिले चाहिँ सभामुख कसैको आदेश मानिराख्नु भएको छ?
त्यो त भनेकै छ त, प्रधानमन्त्रीले भन्नुभएको तपाईँले चाहिँ अनन्तको श्रीमती भएर चलाउने हो कि सभामुख भएर चलाउने भन्नुभएको छ उहाँले अस्ति त्यहाँ।
सम्मान्य सभामुखलाई, सम्मान्य प्रधानमन्त्रीले।
खुल्लम खुल्ला भन्नुभएको छ। र बिहान चाहिँ भन्दै हुनुहुन्थ्यो रोहितले,
अब यो त्यस भएदेखि चाहिँ अब यो त्यस भए चाहिँ अविश्वास भयो नि त कार्यपालिका र व्यवस्थापिका बीचको यो रस्ता कसैले कता लान्छ फेरि?
अनि त्यो त गौण कुरा भयो, किनभने
होइन, किनभने नि अब असहयोग एकले अर्कोलाई गर्ने नीतिसम्म पुग्यो भने त अवस्था त खतरनाक हुन्छ नि।
होइन त्यो त अब हामीले अपेक्षा गर्ने हो, राम राम भन्ने हो, कान हाल्न सकिँदैन।
होइन, तर कार्यपालिका प्रमुखले भनिदिनुहुन्छ तपाईँ कसैको श्रीमती भएर काम गर्दै हुनुहुन्छ, संसदको प्रमुख भएर होइन। व्यवस्थापिकाको प्रमुखले भनिदिनुहुन्छ यदि तपाईँहरूको बिचमा सहमति भयो भनेदेखि कार्यसूची बदल्नको लागि म तयार छु, होइन? अब दोष चाहिँ कसलाई दिने त?
होइन, दोष त कहाँबाट गल्ती भएको छ त्यहाँ नै दोष दिने हो।
दलहरूले सहमति गर्छौँ भनिराखेका छन् त उनीहरूले गरे भइगयो नि त। त्यसपछि
होइन, सहमति त उनीहरूको कुरा भयो, उनीहरूको कुरा भयो। त्यो हाम्रो चाहिँ कुरा के भने कहीँनिर गल्ती भएको छ भने कहाँबाट गल्ती भएको छ त्यहाँबाट करेक्सन हुनु पर्यो। होइन, मलाई व्यथा लागेको छ मैले नै ट्याब्लेट खाने, तपाईँले खाने त होइन।
त्यसको लागि पनि त सभामुखले यदि दलहरूको बिचमा सहमति हुन्छ भने कार्यसूचीको सन्दर्भमा म तयार छु भनेपछि त खुल्ला भयो नि त।
होइन, त्यसपछि हामीहरू भन्छौँ उहाँहरू सहमत भयो भनिदिन्छौँ, फेरि हामी मलाई बोलाउनुहोस् म त्यो उहाँहरू सहमत।
होइन, उहाँले त्यो राष्ट्रपति समक्ष गएर भन्नुभयो, प्रचण्डलाई भन्नुभयो, देउवालाई भन्नुभयो, प्रधानमन्त्रीलाई भन्नुभयो नि त होइन सभामुख।
एकदम त्यहाँ राष्ट्रपतिबाट पनि तपाईँ हेर्नु, यो गोविन्द केसीको प्रश्न ल्याएर उहाँले मन्त्रीलाई बोलाउनु भएको छ। उहाँ मन्त्रीलाई बोलाउने मान्छे हो र मन्त्रीलाई बोलाउनु पाउनुहुन्छ उहाँले? राजाले अन्तर्वार्ता दियो भनेको नाममा हिजो चाहिँ कत्रो हङ्गामा भएको थियो यही देशमा। को हो र उहाँ मन्त्रीलाई बोलाएर यस्तो गर उस्तो गर भने को? मनमोहन अधिकारीको नाम बेच्नुहुन्न भनेर को मनमोहन अधिकारीको नाममा अस्पताल खोल्ने को हुन् तिनीहरू? आफू मनमोहनलाई बजारमा लगेर बेच्ने अनि मनमोहनलाई दुरुपयोग नगर भन्ने को हुन् त तिनीहरू? यस्तो त यो देशमा भइ नै राखेको छ। त्यसमध्ये एउटा चाहिँ सभामुखको अहिलेको प्रकरण हो। यति हो मैले बुझ्दाखेरि सिनारी।
होइन, उहाँले चाहिँ दलहरूको बिचमा सहमति भयो भने म तयार छु भनेपछि उहाँ अब तयार हुनुभयो नि होइन,
होइन, तयार हुनु होइन, त्यो त एक्सनमा आउनु पर्यो।
उहाँको पार्ट क्लियर भयो नि। अब
उहाँले के भन्नुभयो, उहाँहरू सहमत हुनु भएन भने म प्रक्रिया अगाडि बढाउँछु पनि सँगसँगै भन्नुभएको छ। प्रक्रिया अगाडि बढाउनु भयो भने त्यहाँ हाउसमा रक्तपात, हामी बोल्दैछौँ सायद त्यहाँ रक्तपात भइसक्यो
त्यो त स्थगित भइसक्यो, रक्तपात हुँदैन,
त हो। अब त्यसरी मुलुकको राजनीतिलाई घानमा हाल्न हो, अब त्यसरी त्यसो गर्न पाइन्छ त?
यो त भोलिसम्मको लागि स्थगित भइसक्यो, अब भइसक्यो त्यो त।
आज अब भइसक्यो, खेलबाड भयो नि त यो त राष्ट्रमाथि त, राष्ट्रको ढुकुटी खाएर।
अब बिचरा सभामुखले पनि त के गर्छ?
होइन, अब के गर्ने हो भने त त्यस्तो बिचराले त्यहाँ जाने नै होइन नि त,
होइन, कार्यसूची राख्यो, बहस हुँदैन, छलफल गरेर निर्क्यौल निकाल्नुहोस् भन्यो, छलफल गर्यो, निष्कर्ष निस्कँदैन।
हुँदैन। होइन, त्यो गौण होइन, त्यो गौण कुरा हो नि।
सभामुखले के गर्न सक्छ? हिजो सुभाष नेम्वाङलाई पनि त हामीले यही भने हो नि, होइन, आफै निर्णय गर्नु नसक्ने दलका नेताहरूले जे कार्यसूची दियो त्यही पालना गर्ने, यस्तोलाई किन सभामुख भन्नु पर्यो भने होइन र?
होइन, भन्या हो त त्यसपछिको अनुभवको आधारमा उहाँ त्यहाँबाट बहिर्गमन गर्नु हो नि त। उहाँले देख्नुभयो कि यो मबाट सम्भव छैन भनेर। अहिले यसपछि सारा संविधान घोषणा गराउने, जारी गराउनेमा एक नम्बरको भूमिका खेल्ने मान्छे उहाँ नै हो। एकजना मान्छेको मात्रै पद गयो, त्यो सुभाष नेम्वाङ होइन त।
बिचरा उहाँले जेन्टलमेन भएको हुनाले त्यो कुरा बाहिर पो ल्याउनु भएन। यस्तासँग लडेर बस्नुभन्दा बरु म छुट्टी लिन्छु भनेर बाहिर जानुभएको न उहाँ। अब त्यो ठाउँमा हजुर
उहाँले नि 5 चोटि खाइसक्नु भएको थियो, कतिचोटि सभामुख हुने त्यो त कि स्थायी पद राखिदिनु पर्यो।
होइन, अब होइन, तर पाँचचोटिले मान्छन् त यहाँ शेरबहादुर पाँचौँचोटि प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ। प्रचण्डलाई के कमी भएको थियो र फेरि प्रधानमन्त्री हुन यिनीहरू अगाउँछन् र कहिले?
शेरबहादुर अब भयो भने चौथोचोटि हुन्छ।
हो, यिनीहरू कुनै अगाउने मान्छे हुन् र? यिनीहरू त ब्रह्मनालमा पुग्दाखेरि पनि मलाई एकचोटि प्रधानमन्त्री बनाइदेऊ, मलाई एकचोटि मन्त्री बनाइदेऊ, मेरी श्रीमतीलाई सभासद बनाइदेऊ भन्नेवाला हुन् नि यिनीहरू त।
त्यो त एउटा स्थापित मान्यता बनाइयो, दुईचोटि भन्दा बढी प्रधानमन्त्री हुनु नपाउने भनेर नियम बनायो भने त भइहाल्यो।
यिनीहरू बनाउनु दिन्छन् र त्यस्तो? आफूलाई चाहिए अनुसार धारा राख्नाले अहिलेको संविधान पङ्गु भएको होइन,
त्यो यो संविधान पङ्गु भनेर कसरी भन्न मिल्छ?
भइसक्यो नि त फङ्सन। अब हेर्नु होला तपाईँ।
हिजो त्यस भएदेखि हिजो मधेस केन्द्रित दल, आदिवासी जनजाति, थारूहट यिनीहरूले यो संविधान पूर्ण छैन, 86 ठाउँमा यस्ता त्रुटिहरू छन् भने हो नि होइन?
हो
चित्त नबुझेर होइन भनेर लड्डु खाएको होइन र?
होइन, त्यो चाहिँ 86को चाहिँ जस्तो क्रिटिकल समयमा लिडरले कस्तो अभिव्यक्ति दिन्छ भन्ने कुरा मेजर हुन्छ। जस्तो उपेन्द्र यादवले हिजो के भन्नुभयो भने यो अहिलेको संविधान अनुसार अर्को प्रधानमन्त्रीको परिकल्पनै छैन भन्नुभयो। हो, लिडरले चाहिँ इम्पार्सियल यसरी बोल्नुपर्ने हुन्छ। उहाँले आफ्नो पक्ष त राम्रोसँग देखाउनु भयो नि त।
अनि त्यसो भए हिजो त्यही उपेन्द्र यादवलाई किन गाली गरेको?
होइन, उपेन्द्र यादवलाई गाली गरियो भन्ने त उहाँले जे मुद्दाहरू उहाँलाई मेरै गालीको कुरा गर्नुहुन्छ भने
होइन, मैले तपाईँको मात्रै कुरा गरिनँ, यो तपाईँको व्यक्तिगत कुरा भइदिए म अर्कै प्रश्न गर्थेँ। समग्रमा त हिजो गाली गरे हो नि त मधेस केन्द्रित दलहरूलाई,
होइन, गाली गरेको होइन, उहाँहरू चुक्नु भयो नि त, प्रक्रियामा उहाँहरू चुक्नुभयो। जसरी सभामुख अहिले चुक्नुभयो, उहाँहरू निर्वाचनमा जानुभयो।
होइन? उहाँहरूले 86 ठाउँमा त्रुटि छ भन्दाखेरि अहिले 298 अन्तर्गत अर्को सरकार बन्ने ठाउँ छैन भनेर देखाइरहेको जुन धारा छ त्यो पर्दैन।
त्यो विषयमा
त्यस बाहेक 86 ठाउँमा उहाँले त्रुटि देखाउनु भएको रहेछ।
त्रुटि मैले के उहाँहरूको त्यहाँको त्यो हकमा चाहिँ उहाँहरूको कहाँ चुक्नुभयो भने उहाँहरू प्रक्रियामा छिर्नुभयो। प्रक्रियामा छिरिसकेपछि संसारकै सबभन्दा ठुलो बहुमतबाट अहिलेको संविधान जारी भयो। त्यसपछि उहाँहरू जुन विधिमा जानुभयो त्यो विधिमा पर्सनल्ली मेरो चाहिँ असहमति थियो।
त्यसमा त डाक्टर बाबुराम भट्टराई पनि त निक्लिनु,
बिचरा उहाँले आफै त्यो संविधान ड्राफ्ट गर्नुभयो, भित्र सही गर्नुभयो, म मान्दिनँ भन्नुभयो।
बुझेँ मैले, साई गर्नु हो।
हो, नेपालका नेता त यस्ता छन् नि त।
अनि गाली किन त्यो मधेस दलहरूलाई मात्रै गर्यो?
होइन, अब त्यो त गर्नेले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्ने कुरा छ। मेरो चाहिँ के भने मेथड, जस्तो तपाईँ र म चाहिँ आधी घन्टाको यो समयमा यहाँभित्र आइपुग्यौँ। अब प्रकाश बाबु तपाईँको प्रश्न मलाई चित्त बुझेन, उठेँ भन्न पाउँछु त मैले? उहाँहरू त्यो प्रक्रियामा छिर्नुभयो, मधेसवादी दलहरू पनि छिर्नुभयो।
मतलब मेरो प्रश्न चाहिँ संविधानमा त्रुटिहरू त रहेछ नि,
होइन, संविधानमा त्रुटि हुनु एउटा कुरा, तर जे कुरालाई उहाँहरूले अगाडि लिएर आउनुभएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा भयो नि त।
उहाँहरूले गरेको विधि मिलेन होला, त्यो कुरामा म तपाईँसँग सहमत हुन सक्छु, तर उहाँहरूले त्रुटि रहेछ भनेको कुरामा त आज हामी प्रश्न भयौँ नि।
सक्छु। होइन, उहाँहरूले जे बुँदाहरू उठाउनु भएको छ ती बुँदाहरू नेपालको सन्दर्भमा थप छलफल गर्नुपर्ने, जस्तो
तर उहाँहरूले भनेको बाहेक यो 298 वाला बुँदा कसैले पनि भनेको थिएन नि।
भनेको थिएन यो।
तर संविधान असोज 3 गते जारी भइसकेपछि विश्वकै उत्कृष्ट संविधान, सबैभन्दा राम्रो संविधान, यसले हिमाल पहाडदेखि तराईसम्म एकता ल्याउँछ, यी यस्ता यावत विशेषणहरू जोडिएर दीपावली पनि गरिएको, लड्डु बाँडेर पनि खाएको संविधान हो नि त डाक्टर।
होइन, अब
आज यो संविधानमा एउटा नयाँ सरकार बनाउने धारासम्म पनि प्रश्न रहन्छ र आज चाहिँ हाम्रो अधिवक्ता साथीहरू चाहिँ लडाइँ गरिराख्नु भएको छ र भनेदेखि त यो संविधानलाई कसरी उत्कृष्ट भन्ने?
होइन, यो संविधानलाई त जसले उत्कृष्ट भन्यो त्यसको जवाफदेही त उनले नै दिने कुरा भयो। मैले चाहिँ खालि उपेन्द्र यादवलाई किन कोट गरेको भने हामीले सबैका राम्रा कुराहरूलाई ओन गर्नुपर्छ र नेगेटिभ कुराहरूलाई क्रिटिक्समा राख्नुपर्छ भन्ने मान्यता मात्रै हो। र अहिले आएर उपेन्द्र यादव जस्तो अरू कोही भइदिएको, जस्तो मधेसवादी अरू दलहरू या त रिजर्भ गर्छन् या त यो कुरालाई उनीहरू बाहिर ल्याउँदैनन्। जस्तो अहिलेसम्ममा अब हेर्नु होला, एकाध दिनभित्रमै मलाई लाग्छ गच्छदार पनि कमल थापा पनि उफ्रेर त्यहाँ पुगिहाल्छन्। हामी के नाममा यो प्रवृत्तिलाई ठिक हो भन्ने त भन्न सक्दैनौँ नि त। खाएका त लड्डु त यहाँ बसेर पनि उनीहरूले आफ्ना चाहिँ करोडौँ रुपियाँको भ्रष्टाचार लाग्ने भाइहरूलाई लगेर हाउसमा छिराएका हुँ। लब्ध प्रतिष्ठित व्यक्तिले प्राप्त गर्ने पद हो त्यो। अब नबोलौँ त म, भोलि मै त्यो पदमा पुगौँला, आफू पुगेपछि त चुप लाग्नु हुँदो रहेछ भनिदिनु होला फेरि। त्यसो भने म कहिले नजाउँ त त्यहाँ।
मैले भनिनँ भने मलाई भन्छन् नि त फेरि,
अब त्यो त हो, यो दुइटै हो, यो दुइटै कुरा चाहिँ तल श्रोताहरूले सुन्नुपर्छ र एउटा जनमत बनाउनुपर्छ।
डाक्टर केसीको नुन खाएर रहेछ भन्छ नि। त्यसैले यो जनमत बनाउने आफ्नो ठाउँमा छ, तर एउटा उखान छ हाम्रो चित्रबहादुर केसी गर्नुहुन्थ्यो, आजकल त उहाँले उप प्रधानमन्त्री भएपछि गर्न छाड्नु भएको छ, ठन्डा हुनु भएको छ।
ठाउँ रह्यो, सिद्धियो, टल्ला हुनुभयो आफूले।
यो माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात, होइन?
दुलाभित्र बाहिर हात। हो,
अब यो संविधानको बारेमा पनि यही तर्क लागू हुन थाल्यो।
होइन, संविधानको बारेमा चाहिँ किनभने यो आजको डिस्कसनभन्दा बाहिर पनि गयो, बृहत विषय पनि हो यो। संविधानको हकमा मैले देख्दाखेरि यो संविधानमा उल्लेखनीय र राम्रा पक्षहरू अत्यधिक छन्, तर यसलाई उनीहरूले चाहिँ विधि र व्यवस्थापन गर्ने प्रश्नमा दुवै पक्ष चुक्यो।
एउटा प्रश्न नि डाक्टर साहब, मैले सुरुमा गरेको थिएँ, अब प्रधानमन्त्रीको हकमा चाहिँ, किनभने उहाँ अहिले बहालवाला प्रधानमन्त्री जिम्मेवारी लिनुपर्ने नाताले मात्रै भनेको एउटा स्वतः यो फेरि एउटा यस्तो सिद्धान्त छैन डाक्टर साहब, जस्तो सरकार अल्पमतमा पर्यो, हुन त सिद्ध कसरी भयो भन्ने प्रश्न नै आउला फेरि हाउसमा नगइकन, तर सरकारसँग भएको एउटा मेजर पार्टीले चाहे जुनसुकै कारण र जुनसुकै तर्क दिएर होस् ऊ बाहिर गयो, त्यसलाई मान्ने नमान्ने आफ्नो ठाउँमा छ।
हजुर।
त्यसपछि स्वतः सिद्ध हुँदैन कि यो सरकार अल्पमतमा पर्यो, अप्ठ्यारोमा पर्यो, सङ्कटमा पर्यो भन्ने कुरा।
होइन, उसले स्वतः सिद्ध हुन्छ,
अहिले
तर उसले एउटा तर्क अगाडि लिएर आयो। उसले के लिएर आयो भनेदेखि हाम्रो चाहिँ प्रणाली सुप्रिमेसी भएको मुलुक होइन, संविधान सुप्रिमेसी भएको मुलुक हो। संविधानमा चाहिँ यो विषयमा अस्पष्टता भएको हुनाले दुई तिनवटा विषयहरू स्पष्ट पार्नुपर्छ, उसले यो भन्यो। हिजो राष्ट्रपतिले पनि सभामुखसँग चाहिँ यो बारेमा अस्पष्टता रहेछ भनिसकेपछि त्यो ठाउँबाट यो भन्नु त नहुने हो, किनभने त्यसो गर्ने बित्तिकै उनको पक्ष देखिहाल्यो, यो त उनले गर्नै हुँदैन। हाउस सुरु हुने बित्तिकै फेरि यो प्रश्न उठ्छ त्यहाँ, I am sure of that.
यो प्रश्नलाई लिएर अघि तपाईँले एउटा प्रश्न उठाउनुभयो नि, सभामुख कसैको अनुमति भन्नुहोस् या सल्लाहमा चलेको भनेर, राष्ट्रपतिको सन्दर्भमा भोलि अर्को कुनै अमुक दलले प्रश्न उठाइदियो भने चाहिँ
होइन, मैले भनेको छैन यो उठ्छ, अब राष्ट्रपतिले त्यो गर्ने हुन्न होइन, जो उहाँले गर्नुभयो। तर एउटा कुरा प्रश्न चाहिँ के भयो भन्दाखेरि अब यो विषय अगाडि बढ्यो भने त्यसपछि यो कोर्ट त राष्ट्रपति कहाँ पुग्छ, राष्ट्रपतिले यो कोर्टलाई फेरि अदालतमा पठाइदिनुहुन्छ, यो पक्का लेखेर राख्नु होला।
अदालतमा अहिले त कार्यपालिका र व्यवस्थापिका बीचको मात्रै छ, न्यायपालिका पनि जोडिन्छ त्यसपछि।
मात्रै छ। हो, अब समस्या के भयो, फेरि त्यहाँ पनि न्यायाधीश छैनन्, कार्यकर्ताहरू छन् फेरि त्यहाँ पनि।
उसले एउटा न्यायालयले पनि कुनै एउटा भर्डिक्ट दिएपछि त्यो पनि विवादित।
यस, त्यो त उदाहरण छ, मनमोहनको पालामा सत्ता नछोड एमाले तिम्रो पछि हामी छौँ भनेर हामीले चाहिँ विश्वनाथको चाहिँ पुत्ला चाहिँ घिसारेको पुतली सडकमा म अहिले झलझली सम्झिराखेको छु भने राजनीति फर्केर त फेरि 51 सालमै पुग्यो नि त। किन यस्तो भयो त भन्दाखेरि हाम्रो राइट म्यान राइट प्लेस भएन।
हो, मैले यही प्रश्नमा हामी आइरहेका, हामीले बहस गरिरहेको पनि यही प्रश्न हो। अब आफ्नो सङ्ख्या गुमिसकेपछि सरकार स्वत राजनैतिक नैतिक दृष्टिले भन्यो भने अल्पमतमा पर्यो, तर त्यसलाई सिद्ध त संसदबाट गर्नु पर्यो होइन?
पर्यो, गर्नु पर्यो।
संसदबाट सिद्ध गर्नको लागि अहिले प्रधानमन्त्री भन्दै हुनुहुन्छ, सरकार भन्दैछ कि संविधानमा केही अस्पष्टता रहेछ भनेर। एउटा प्रश्न जन्मिन्छ नि डाक्टर साहब, यदि राष्ट्रिय सहमतिकै सरकार बनाउने भन्ने सन्दर्भमा अब बजेट पछि या अघि भन्ने कुराको बारेमा चाहिँ हामी प्रश्न भएन, तर उहाँहरूको बिचमा एउटा सहमति त रहेछ। त्यो सरकार यदि बनेकै भए चाहिँ कुन धारा अन्तर्गत बन्थ्यो त? यो अस्पष्टता त रहेछ। फेरि
त्यो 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 त्यही त, त्यो त त्यो प्रश्न पनि अनिर्णित नै छ फेरि, त्यो कुनै निर्णयमा छैन त्यो प्रश्न।
यो जुन एमाले र माओवादीको बिचमा जुन सहमति थियो त्यसअनुसार पनि सरकार बदलिने उहाँहरूको बिचमा त कुरा भए रहेछ।
बाहिर छ।
बदलिएर प्रचण्डजीलाई दिने नै भने पनि कुन धारा अन्तर्गत दिने रहेछ?
यो चाहिँ गम्भीर कुरा भयो। त्यो बेलामा उहाँले राजीनामा दिनुहुन्थ्यो, उहाँले राष्ट्रपतिले राजीनामा दिनुहुन्थ्यो। यो डिबेट नआइकन उहाँले स्वतः 298 आकर्षित गराउनुहुन्थ्यो, किन डिबेट आउँदैन थियो, सहमतिबाट हुन्थ्यो। अहिलेको नयाँ संविधानको पनि एउटा धारामा चाहिँ नेपालका सबै राजनीतिक गतिविधिहरू चाहिँ सहमतिको आधारमा हुनेछन्, गरिनेछन् भन्ने उल्लेखै छ। संविधानवादको सिद्धान्त पनि यसमा चाहिँ आकर्षित छैन। यो संविधान बनाउँदाखेरि संविधान भनेको वास्तवमा चाहिँ द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने दस्तावेजको रूपमा संविधानवादको सिद्धान्तमा उभिएर चाहिँ संविधान निर्माण गरिन्छ। तर यहाँ त के भयो, तपाईँलाई हेरेर एउटा धारा, मलाई हेरेर एउटा धारा, न्याय परिषदमा यो धारा, मन्त्री परिषदको सङ्ख्यामा ऊ धारा, अहिले चाहिँ तेस्रो धारा। यो जुन राष्ट्रिय खेलबाड यिनीहरूले गरे त्यसको दुष्चक्रमा मुलुक पर्यो।
अब यो संविधान, यो दुष्चक्रको असर चाहिँ त्यही संविधानलाई चाहिँ कस्तो पर्छ नि?
त्यो त मर्छ नि त। अब यो त जस्तो अब एमालेलाई तपाईँ पाखा राख्नुहोस्, मैले भनेको भनेर तपाईँ नोट गरेर राख्नुहोला, संविधान अप्रासङ्गिक हुन्छ। सिद्धो भन्नुहोस् न। अब यो एमाले भन्नेलाई तपाईँले यो प्रक्रियाबाट यो तरिकाले अपमान गरेर बाहिर निकाल्नु भयो भने यिनीहरूलाई थाहा छैन नि त। अब शेरबहादुर त पदको लागि जे पनि गर्ने हुन्, प्रचण्ड पदको लागि जे पनि गर्ने हुन्। अब यस्ता जे पनि गर्नेले अब थाहा पाउँछ एमाले चाहिँ यो जे पनि गरेको प्रतिफल एमालेबाट कसरी, किनभने 56 दिन हाउस राख्ने र बार तोड्ने त यही एमाले होइन त। अहिले त उसँग पावर पनि छ, माओवादीसँग के पावर छ र? 25वटा सिट जितेको छ उसले, के छ र उसको? 25वटा सिटको भरमा यस्तो भवन्डर गर्ने हो राजनीतिमा?
तर ऊ संविधान जारी गर्ने दलमध्येको एउटा प्रमुख दल हो नि त एमाले।
उसले किन जारी गरेको त एमाले?
एमाले जारी गरे त म प्रधानमन्त्री खान्छु भन्नको लागि मात्रै जारी गरे हो र?
त्यो त सुजाताले भनिसकिन्, यसको सम्पूर्ण जिम्मेवारी भोलि नेपाली काङ्ग्रेसलाई आउँछ।
त्यसकारण तपाईँ यो सत्ता खेलपट्टि नलाग्नु होला। सुजाताले भनेको छ, सुजाता कुनै राजनीतिक लेभल त होइन, खालि एउटा महान नेताकी छोरी हुन् त्यति मात्रै कुरा हो। अब रामचन्द्र पौडेलले हिजो के भनिसके, व्यवस्थाको स्थायित्वतिर ध्यान दिनुहोस्, सत्ता खेलतिर ध्यान नदिनुहोस्, रामचन्द्र पौडेलले भनिसके। अब एमालेका त बिचरा सत्ता खेलमा अब एमाले हो भन्छन्, माओवादीको चाहिँ काँध थापेर प्रधानमन्त्री हुन्छन्, यस्ताको त कुरी नगरौँ भन्छु म। तर सेन्सिटिभ लिडरहरू हुन् नि सुजाता र चाहिँ रामचन्द्र पौडेल भनेको त, उनीहरूले त युगान्तकारी कुरा भने नि त उनीहरूले। रोहितले त भनेकै छन्, रोहित पनि त कुनै सत्ताको तरफदारी गर्ने मान्छे त होइनन्, उनले पनि भने, उनले त अझ मुलुकको कुरा चाहिँ यहाँ भने, उनले त अझ सिरियस भने कुरा।
होइन होइन भनेको यो संविधानमाथि चाहिँ अब ठुलो प्रहार हुँदैछ।
अब होइन, संविधानलाई अप्रासङ्गिक बनाएर संविधानलाई सिद्ध्याउने खेल अन्तर्गत कहिलेकाहीँ नजारे पनि मान्छेले क्राइम गर्छ अरे क्या
तपाईँको चाहिँ संविधान जारी गरेको धाइबा धाइ आमाहरू त हामीसँग हुनुहुन्छ, यो शब्द अलिकति कडा प्रयोग गरेका अरे मैले, यो माफ चाहन्छु। संविधान जारी गर्ने व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ नि दलहरू, हामीले जारी गरेका हौँ, यसको अपनत्व हामी लिन्छौँ, कार्यान्वयन गर्छौँ भन्ने काङ्ग्रेस, एमाले, माओवादी होइन, उहाँहरूकै करकमलबाट अनि जान्छ भनेर फेरि कसरी कल्पना गर्ने त?
हो। होइन, अब विगत हेर्नुहोस् न तपाईँ, यो पहिलो
होइन होइन, त्यो धाइबा धाइ आमाले नै बच्चा मार्छन् त भने।
होइन, ए बाबा बाबुराम यही भन्थ्यो होइन, संविधान सभाको आमा हामी हौँ भन्थ्यो होइन, पहिलो संविधान सभाको ज्यान तपाईँले लिनुभयो र प्रचण्डले ल्यायो हो, कुनै एमाले लिएको हो र बाबुरामले नै लिएको हो नि त। It was killed by Baburam and हो कि होइन? व्याख्या गर्छन् उहाँहरू कि यो अदालतले हो भन्छन्, त्यो त बेतुकको कुरा हो नि त। आमाले बच्चाको हत्या गर्दो रहेछ भन्ने कुराको प्रमाण त फेरि बाबुरामकै हकमा त संविधानलाई सारा संवाद समितिमा बसेर अन्तिम रूप दिने बाबुराम नै होइन नि त। फेरि नेपाली आदि नेपाली जनताले अस्वीकार गरेको संविधान मान्न सकिँदैन भनेर संविधान सभाकै गेटमा बोल्दै हिँड्ने यिनै बाबुराम होइन नि त।
त्यसो भए यो संविधान भर्सेलामा पर्यो, गइसक्यो।
यो त गइगयो अब त। यो राष्ट्रिय सहमति बिना यो राजनीतिलाई अगाडि लाने यिनीहरूले हेतु लिए भने प्रकाशजी मैले भनेको भन्नुहोला, यो संविधान सिद्धियो।
राष्ट्रिय सहमति भनेको चाहिँ के सरकारको लागि
यिनीहरूले अहिले पनि त बेला बितेको छैन होइन।
इस्युमा पो हुन्छ त, सरकारमा पनि राष्ट्रिय सहमति हुन्छ।
अनि इस्युमा अहिले यसले सरकार छोडेको त प्रचण्डले इस्युमा सरकार छोडेको हो त? मलाई भन्न सक्नुहुन्छ तपाईँ? इस्युमा छोडेको हो त प्रचण्डले सरकार? काङ्ग्रेस के इस्युमा आएर माओवादीसँग मिलिरहेछ? टाउको काट्छु भन्ने हो नि त्यही शेरबहादुर, त्यही टाउको काटेको माथि मूल्य तोक्ने माथि गएर सरकारमा बस्ने मान्छे इस्यु हो र त्यो भातको कुरा हो नि त यो त। प्रचण्ड नै होइनन्, के अरे शेरबहादुर नै होइनन् प्रतिनिधि सभालाई लगेर ज्ञानेन्द्रको चरणमा राखिदिने। अब अहिले के भन्दैछन् भने दरबारसँग मिल्न लाग्यो खड्ग ओली र म यहाँ आएँ भने यो सत्य हो त कुरा?
उनीहरू भारतका दलाल हो भन्ने कुरा पनि सत्य हो त।
उसले उसलाई दलाल भन्छन् नि, को चाहिँ दलाल त्यो त फाइन्ड आउट हुनु पर्यो नि त।
प्रधानमन्त्रीले नै भन्नुभएको छ नि त,
प्रधानमन्त्रीले अब त्यो उनले त्यो भनिरहेछन्, अब त्यसका लागि त
होइन? प्रधानमन्त्री भने त त्यो त एमालेको प्रधानमन्त्री होइन नि, तपाईँको पनि हो मेरो पनि हो नि।
त्यसो भने हाउसमा यो विषयमा चाहिँ उनीहरूले बहस उठाउनु पर्यो, हाउसलाई डेडलक गरेर प्रधानमन्त्रीलाई भन्नु पर्यो, बाबु तिमीले यो कुरा के आधारमा भन्यौ, कसरी भन्यौ, एउटा मित्र राष्ट्रलाई यसरी मुछ्न पाइन्छ, यसको प्रमाण के छ भनेर हाउसभित्र प्रश्न गर्नु पर्यो नि त उहाँहरूले।
तर प्रधानमन्त्रीले भन्नु त भयो नि होइन,
प्रधानमन्त्रीले भन्नुभयो
मैले मात्रै गलत सुने त
होइन, एकदमै भन्नुभएको हो उहाँले यो कुरा,
मिल्छ त?
एकदमै मिल्दैन। तर यहाँ जस्तो भनौँ न, अब खुल्लम खुल्ला म रको एजेन्ट हुँ, म मात्रै होइन, केपी ओली त झन् हुन् भन्छन् राष्ट्रिय सञ्चारका माध्यमबाट। यस्तो भन्न पाइन्छ कि पाइँदैन भनेको हो भने यसलाई लिएर राष्ट्रले चाहिँ, राज्यले चाहिँ मुल्तवी गर्नु, स्पष्टीकरण इत्यादि गर्नुपर्छ कि पर्दैन?
धेरै विषयमा पो रहेछ होइन।
अन्त खुल्लम खुल्ला भनेको छ नि त। मैले त खालि, म त हुँ नै, तर मभन्दा ठुलो त यिनी किन यी भनेकै छैन बाबा। विवेक शाहको किताबले लेखेकै छ, एसडी मुनिको किताबले लेखेकै छ, प्रचण्ड बाबुराम प्रचण्डले हो हामीले इन्डियासँग चाहिँ इन्डियाको विरुद्धमा केही पनि गर्दैनौँ भनेर ल्याप्चे ठोकेर हामी फर्केर आएका हौँ भनेकै त छ।
त्यसो भए यो के, यो अभ्यास भनेको चाहिँ के संविधान च्याप्ने अभ्यास हो त? अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि जानी नजानिकन कहिलेकाहीँ क्राइम हुन्छ भनेर है
कहिलेकाहीँ जस्तो यो दिपेन्द्रको हकमा भनिन्छ के, वास्तवमा वीरेन्द्रलाई गोली छोड्ने मान्छे दिपेन्द्र नै अरे, तर त्यसपछि के हुँदैछ भन्ने कुरा
रे भन्नुभयो,
किन म आयो होइन, अब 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 गोली छोडे उनले, तर गोली
रिपोर्टै आएको थियो नि त त्यो त। अघि तपाईँले भन्नुभएको तारानाथ राणाभाटकै समितिले दिया रिपोर्ट होइन र?
बस हो। अब त्यसपछि के हुँदैछ भन्ने कुरा दिपेन्द्रलाई नै थाहा थिएन। यो कुरा कहाँबाट थाहा भयो भन्दाखेरि देवयानीले एउटा आफ्नो बयानमा भनेको छ, यस्तो हुन्छ भन्ने कुरा मैले हेक्का गरेको थिइनँ भनेर। भनेपछि त
खैर अहिले त्यो देवयानीतिर नजाउँ हामी, देवयानीको कुराहरू धेरै आए होइन। तर नजानी नजानिकन पनि क्राइम।
कहिलेकाहीँ चाहिँ मान्छेले
अहिले यो नजानी नजानिकन भएको क्राइम हो त।
नजानेर यसले चाहिँ विषयलाई त्यहाँ पुर्याउँछ।
अब यो चाहिँ के त कसैले हात समातेर तिमीले यो गर भन्ने भनिदियो यिनीहरूलाई,
होइन, त्यो म भन्न सक्दिनँ, तर यिनीहरूले जे जे स्टेपिङ लिए यो, किनभने ए बाबा ल मलाई भन्नुहोस् न, अहिले त स्थानीय निकायको निर्वाचन, प्रादेशिक निर्वाचन, त्यसको खाका निर्माणको स्थिति, संसदको निर्वाचन, मधेसवादीहरूसँगको असहमतिको कुरालाई सहमतिमा ल्याउने निरन्तर चाहिँ संवादमा बसेर एउटा निष्कर्षमा लैजाने पो समय हो त, लड्ने समय हो र यो। यिनीहरू हामीभन्दा पनि कमजोर होला नि त यिनीहरू।
त्यो काम त प्रधानमन्त्रीको हो नि, गर्नुभयो उहाँले,
अनि त्यो काम प्रधानमन्त्रीकै हो भने, प्रधानमन्त्रीकै त्यो काम हो भने यदि उहाँले गर्नुभएको छैन र उहाँको पनि त्रुटि हो त्यो।
गर्नुभयो, तर उहाँले किन त्यो सार्वजनिक मात्रै गर्नुभयो?
त्यो किनभने यहाँ जे पनि गर्दा हुन्छ भन्ने चाहिँ नेपालमा हामीले मान्यतालाई स्थापित गर्यौँ।
मतलब सबै खालको पार्टीको लिडरहरूमा एउटा दम्ब रहेछ होइन, मैले गरेपछि
होइन होइन, दम्ब होइन, सबै पार्टीका नेताहरू सत्ताखोर हुन् नेपालका। यिनीहरू सत्ताको लागि देशकै कस्टमा पनि उनीहरू दाहिने देब्रे गर्छन्, आयाराम गयाराम, मुसाहरू, साना मुसा ठुला मुसा, तिनीहरूको खेलको दुष्चक्रमा अब अहिले हेर्नु नि, भर्खरै हिजो मात्रै एउटा पार्टी ए बाबा यस्तो हुँदैछ भने जानिसकेपछि 7 दिन अगाडि राजीनामा दिनु पर्दैन।
साइज अनुसारको
अब हेर्नु होला भरे बेलुकासम्ममा विजय गच्छदार आउँछन्, अनि हेर्नु लास्टमा कमल थापा आउँछन्। के हो त यो? यसलाई प्रजातन्त्र भन्ने त हामीले?
लोकतन्त्र भन्दैछौँ नि डाक्टर साहब, त्यसो भएर हामीहरूलाई तपाईँ प्रजातन्त्र भन्नुहुन्छ, त्यो त उन्नत हो, लोकतन्त्र हो नि यो।
अनि खोइ त यही हो त लोकतन्त्र भनेको। अनि यही हुन्छ, यस्तै हुन्छ त। तर हामीले तर यो त हामीले त
तर संसदीय परिपाटीमा के भएर अङ्क त यता र उता भइरहन्छ नि, त्यो त सामान्य।
होइन, अङ्क थोरै पनि इथिक्स हुँदैन त संसदीय प्रजातन्त्रमा, थोरै पनि। जस्तो ठिक छ, माओवादी त्यहाँबाट बहिर्गमन गरेर न्युट्रलमा बसेको, अपोजिसनमा बसेको भए म स्यालुट गर्थेँ।
त्यो संसदीय परिपाटीकै कुरा तपाईँले गरे हो भने त पहिलो पार्टी चाहिँ बिचरा ठुलो ठुलो हेरेर फड्के किरारमा बस्ने, दोस्रो पार्टीले सरकार चलाउने, तेस्रो पार्टीले चलाउने, कहीँ संसदीय परिपाटीमा हुन्छ र?
त हामीले, मैले यही भनेको छु नि, राजनीतिक शास्त्रका दृष्टिकोणले
अनि त्यही देउवालाई तपाईँले सत्ताखोर भनेर किन भन्नु पर्यो फेरि?
होइन, उनले त अहिलेको समय सन्दर्भ मिलेन नि।
तर पहिलो पार्टी बिचरा बाहिर बस्नुपर्ने पनि त संसदीय परिपाटीको उपासै होला फेरि।
होइन होइन, यस्तो हुन्छ नि त। कस्तो हुन्छ भने संसदीय व्यवस्थामा काङ्ग्रेस जस्तो पार्टीले चाहिँ रचनात्मक र जवाफदेहीपूर्ण भूमिका हामी आशा गर्छौँ क्या। अब यसबाट अहिले ऊ त के भयो भने ऊ यस्ता किसिमका मुसाहरूसँग पनि गठबन्धन गरेर सत्ता चलाउ, अहिले एमालेलाई धोका दिनेले भोलि शेरबहादुरलाई दिँदैन।
अब भएको पार्टी यिनै छ नि त डाक्टर साहब, अब कहाँबाट को नयाँ शक्ति त बल्ल दर्ता भएको छ, कहाँबाट ल्याउनु?
होइन, यही गल्ती उहाँहरू होइन, उहाँहरू कहाँबाट उहाँले चाहिँ सरकारमै जानुपर्छ भन्ने सोचले नै उहाँहरूलाई यो गलत बाटोतिर अगाडि बढाएको छ। यो त विगत समयदेखि शेरबहादुरहरूले आफ्नै पार्टी त उहाँहरूले तोड्नुभयो, अर्को पार्टीको कुरा किन तोड्नुभयो त? वामदेवले किन पार्टी तोड्नुभयो, शेरबहादुरले किन पार्टी तोड्नुभयो, विजय गच्छेदारले किन पार्टी तोड्नुभयो, कमल थापाहरूले किन पार्टी तोड्नुभयो, हामीलाई थाहा छैन र?
जोडिँदै हुनुहुन्छ उहाँहरू त जोडिँदै हुनुहुन्छ।
हजुर, होइन, जोडिँदै हुनुहुन्छ त किन जोडिँदै? हेर्नु होला फेरि उहाँहरू जोडिनु, किनभने त्यो अर्को रापरमा भन्ने अर्को सरकारमा जानुपर्छ भनिसक्यो। अब कमल थापा मन्त्रीको ग्यारेन्टी नभइकन यो समीकरण यता उहाँ आउनुहुन्न, अनि उहाँहरू कसरी जोडिनुहुन्छ त? जोडिनु पनि भएको थियो भने खालि पावरको लागि, उहाँहरू पावरको लागि जोडिनु त जोडिनु होइन नि, मुद्दामा पो जोडिने हो। जस्तो भारतमा के हुन्छ, बीजेपी र मार्क्सवादीको बिचमा कहिले पनि एलायन्स हुँदैन, बरु मार्क्सवादीले काङ्ग्रेस आईलाई बाहिरबाट सपोर्ट गर्छ मुद्दाको आधारमा। तर जेसुकै होस्, तर बीजेपी भए ठाउँमा त ऊ आउँदैन। अब हाम्रो यहाँ हेर्नुहोस्, extreme rightist RPP, extreme left माओवादी, RPPN extreme rightist, माओवादी एक्सट्रिम लेफ्ट, अनि माओवादी सेन्ट्रिस्ट, एमाले सेन्ट्रिस्ट, उनीहरूको बिचमा चाहिँ कोएलेसन बनिराखेको छ, ल हेर्नु बनिराखेको छ।
RPPN को एउटा को यो एलायन्स बनेर गभर्मेन्ट क्रान्तिकारी
अब यही मान्छेहरूलाई लिएर फेरि अर्को पार्टीले चाहिँ भनेपछि यो कुनै राजनीतिक कुरा हो र?
अर्को गठबन्धन मुद्दाको आधारमा हाम्रा दलहरू मिल्दा रहन्छन् होइन,
यस मुद्दाको आधारमा जे पनि गरौँ हामी सपोर्ट गर्छौँ।
तर
संविधानलाई कार्यान्वयन गर्ने कि नगर्नेमा उनीहरू डिभाइडेड हुन्, हाम्रो स्यालुट छ। तपाईँको संविधानलाई हेर्ने दृष्टिकोण जस्तो भन्नु अहिले मधेसवादीको तपाईँले अघि कुरा गर्नुभयो मधेसको इत्यादि भनेर, अब यिनीहरूले मधेसको बाहिरको सपोर्ट लिएर भए उनीहरू जुनसुकै मूल्यबाट पनि केपी ओलीलाई चाहिँ लडाउने, अरूमा देखाइरहेका तर केपीलाई लडाउने भन्ने छन् उनीहरू। ल केपी लडे, अब पहिलो त उनीहरूले के गर्नुपर्छ, यो सरकारले सबभन्दा पहिला के गर्नुपर्छ, मधेसवादीका मुद्दाहरू चाहिँ उनीहरूले सम्बोधन गर्नुपर्छ। गर्छन् त सम्बोधन यिनीहरूले? सम्भव हुन्छ त्यो सम्बोधन गर्नलाई? जे माग उनीहरूले मागेका छन् एउटा माग पुरा भएर म यो कान काटेर फालिदिन्छु, सम्भवै छैन त्यो। अनि त्यस्तो आत्मघाती खेल पनि खेल्ने हो त राजनीतिक दलहरूले? हो, यसको बेनिफिट अफ डाउट केपी ओलीलाई जाँदैछ। जुन देवत्वकरणको कुरा अघि तपाईँले सुरुमा गर्नुभएको थियो, कसलाई थाहा छैन केपी ओली के हुन् भन्ने कुरा र के भन्थे यिनीहरू नै हिजो केपी ओलीलाई 10 दुनियाँ कन्ट्रीसँग लगेर जोड्थे होइन त, महाकाली गर्ने 5 खरबको गरे भन्थे होइन त, हाँस्थे होइन त।
के भन्थे
सूर्य पश्चिमबाट उदाउँछ, ठेलागाडा चढेर चाहिँ अमेरिका पुगिन्छ र सारा यिनीहरू उडाउँथे होइन त। यिनीहरूले नै केपी ओली केपी ओली भन्न थाले। तर के भयो, यस्तै कारणले गर्दाखेरि बेनिफिट अफ डाउट केपी ओलीलाई गयो र फेरि जान्छ। मैले फेरि दोहोऱ्याएर भन्छु, अब संविधान कार्यान्वयन हुँदैन यो संविधानको, किनभने भोलि हेर्नु न, भोलि तुरुन्तै यो सरकार बन्यो मानिलिनु, सबभन्दा सर्वोच्चका न्यायाधीशको नियुक्ति भएको छैन, संसदीय सुनवाई रोकिएको छ, राजदूतहरूको रोकिएको छ, ए माओवादीकै आरपीपीकै सिफारिस गएका चाहिँ राजदूतहरूको नाम त्यहाँ छ, यी नामहरू यिनीहरूले फिर्ता लिन्छन् कि के गर्छन् त? भोलि इन्डियामा को राजदूत भएर जान्छ?
सायद मूल मुद्दा त्यही हो कि त हामीले अहिले अविश्वास प्रस्ताव र विधेयक भनिराखेका छौँ, त्यो चाहिँ देखिएको भित्री मुद्दा चाहिँ अहिलेलाई यति शङ्कामा मात्र राखौँ।
त्यो पनि हुन सक्ने भयो।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजनीतिक विशेषज्ञ डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिर्ला बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।